यो रेडियो नेपाल हो। अब धीरेन्द्र चटौतबाट प्रादेशिक समाचार सुन्नुहोस्। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले चिसापानी जंगलघाट बडीमालिका गैरिटाँड कमलबजार बाँसकाँडा खण्डको 23 किलोमिटर कालोपत्रे तथा स्तरोन्नति आयोजनाको शिलान्यास गर्नुभएको छ। प्रदेश सरकारबाट सञ्चालित तथा पूर्वाधार विकास कार्यालय अछामको सहयोगमा निर्माण हुन लागेको कालोपत्रे सडकको मन्त्री देउवाले आज शिलान्यास गर्नुभएको हो। सडकको शिलान्यास कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री देउवाले निर्माण कार्यका लागि सम्झौता गरेको कम्पनीले समयमै निर्माण कार्य सम्पन्न गर्न निर्देशन समेत दिनुभएको छ। मन्त्री देउवाले तोकिएकै समयमा निर्माणका कार्य सम्पन्न गर्ने गरी प्रदेश सरकार लागेको दावी गर्नुभयो। उक्त कालोपत्रे सडक तथा स्तरोन्नति आयोजनाको 2 वर्षभित्र निर्माण कार्य सक्ने गरी पीके निर्माण सेवा घोराही दाङसँग सम्झौता गरिएको छ। निर्माण सेवाले सडक निर्माणका लागि 69,43,35,966 रुपैयाँमा निर्माण गर्ने गरी सम्झौता गरिएको छ। कार्यक्रममा जनप्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झपट बहादुर साउदले समग्र स्वास्थ्य क्षेत्रको विकासलाई प्रदेश सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। आज धनगढीमा आयोजित सेती प्रादेशिक अस्पतालको 84औं वार्षिक उत्सव समारोहमा मन्त्री साउदले उपचार सेवालाई गुणस्तरीय र छिटो छरितो बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सेती प्रादेशिक अस्पतालको स्तरोन्नतिका लागि सरकार लागि परेको बताउनुभयो। मन्त्री साउदले सबै जनताले सहज र सुलभ रूपमा उपचार सेवा पाउने गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन मातहतका निकायलाई निर्देशन दिनुभयो। अस्पतालका विकास समितिका अध्यक्ष नरबहादुर शाहको अध्यक्षतामा भएको कार्यक्रममा स्वास्थ्यकर्मी लगायतको सहभागिता रहेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चोरमारा खोला नजिक भएको सवारी दुर्घटनामा उसु खेलाडी निता खड्काको मृत्यु भएको छ। उक्त दुर्घटनामा परी 12 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश उसु टोलीका सदस्यहरू सवार बस दुर्घटना हुँदा खेलाडी निता खड्काको मृत्यु भएको सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक सिंहले बताउनुभयो। दुर्घटनामा परी अन्य 9 जना खेलाडी र 3 जना अफिसियल घाइते भएको उहाँले जानकारी दिनुभयो। सबै घाइतेको उपचार भइरहेको छ। मकवानपुरको हेटौडामा आयोजित अन्तर प्रदेश स्तरीय राष्ट्रिय उसु प्रतियोगितामा सहभागी सुदूरपश्चिमका उसु खेलाडी सवार गाडी गएराती पूर्व पश्चिम राजमार्ग अन्तर्गत चोरमारा खोला नजिक दुर्घटना भएको प्रहरीले जनाएको छ। डोटीमा लागू औषध खैरो हिरोइन सहित एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा अछाम जिल्लाको चौरपाटी गाउँपालिका 4 का 19 वर्षीय युवक रहेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। युवकलाई पुस 11 गते जिल्लाको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 4 पिपल्ला बजारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले जानकारी दिनुभएको छ। पक्राउ परेका युवक दिउँसोको समयमा लागू औषध सेवन गरेर लट्ठ परेका थिए। त्यस पश्चात युवकलाई शंकाको आधारमा प्रहरी टोलीले चेक जाँच गर्दा उनीबाट 1.17 ग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थसहित नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक श्रीवास्तवले बताउनुभयो। युवक विरुद्ध मुद्दा चलाएर 12 गते म्याद थप गरी घटनाबारे थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। युवकलाई जिल्ला प्रहरी कार्यालय डोटीको हिरासत कक्षमा राखिएको श्रीवास्तवले बताउनुभयो। सरकारले घोषणा गरेको कैलालीको गेटा स्थित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको भौतिक पूर्वाधारको निर्माण कार्य पूरा भएको छ। सुनौ यस विषयमा कैलाली संवाददाता जगत साउले तयार पार्नुभएको एक रिपोर्ट।
सरकारले घोषणा गरेको कैलालीको गेटा स्थित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको भौतिक पूर्वाधारतर्फको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका अनुसार गेटामा 4 दर्जन बढी भौतिक पूर्वाधारका संरचना निर्माण गर्ने सरकारी योजना रहेको छ। हालसम्म प्रमुख प्रशासनिक भवन सहितका पूर्वाधारको निर्माण कार्य पूरा भएको छ भने यति बेला खानेपानी, सडक विस्तार लगायतका संरचनाको काम भइरहेको छ।
पूर्वाधार निर्माण विकास समितिका कार्यकारी निर्देशक वैकुण्ठ सुवेदी गेटामा भौतिक संरचनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको र यसै वर्षभित्र निर्माण कार्य पूरा गरिसक्ने लक्ष्य रहेको बताउनुहुन्छ।
भवन चाहिँ बन्यो, अब त्यसमा चाहिने भित्री कुराहरू बाँकी छन् होइन, खानेपानी बन्न बाँकी छ। प्याकेज वाइज गर्दै गर्दाखेरि चाहिँ लगभग लगभग अन्तिम अन्तिम प्याकेजमा पुगेको छ। यो वर्षभित्र सिद्ध्याउने हो हाम्रो टार्गेट।
भौतिक संरचना निर्माणतर्फ करिब 8 अर्ब 14 करोड लागत अनुमान रहेको गेटामा करिब 6 अर्ब बजेट खर्च भएको पूर्वाधार निर्माण विकास समितिको कार्यालयले जनाएको छ। प्रस्तावित राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको भौतिक पूर्वाधारको निर्माण कार्य अन्तिम चरणमा पुगेसँगै सरकारले गेटामा अस्पताल सञ्चालनमा ल्याएको छ। न्यूनतम उपचार सेवासहित सञ्चालनमा आएको गेटा अस्पताललाई 600 शैय्या क्षमताको अस्पतालका रूपमा विकास गर्ने सरकारी योजना रहेको छ। गेटा अस्पतालका निर्देशक डाक्टर प्रमोद जोशी।
यो अस्पताल भनेको विश्वविद्यालयको लागि एउटा फाउन्डेसन, एउटा बेस, एउटा चाहिँ जगको रूपमा अगाडि बढ्नेछ र हामीले यसलाई 600 शय्यासम्म पुर्याउने लक्ष्य लिएका छौं।
वर्षौंदेखि गेटा मेडिकल कलेजको माग हुँदै आएको सन्दर्भमा सरकारले अस्पताल सञ्चालनमा ल्याउनु सकारात्मक भएको सरकारवालाको भनाइ छ। नागरिक अगुवा एवं संघर्ष समितिका संयोजक लोकराज पाण्डे।
यो आफैमा स्वागत योग्य छ। यो सुदूरपश्चिमवासीको सपना हो। सुदूरपश्चिम एउटा मेडिकल हब हुनेछ।
पूर्वाधारको निर्माण कार्य पूरा भएर बहुप्रतीक्षित गेटामा राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना भएमा सुदूरपश्चिमले स्वास्थ्य र शिक्षा क्षेत्रको विकासमा बहुआयामिक फड्को मार्ने विश्वास गरिएको छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
अहिले सुन्नुभयो सरकारले घोषणा गरेको कैलालीको गेटा स्थित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको भौतिक पूर्वाधार निर्माणको कार्य पूरा भएको सम्बन्धी कैलाली संवाददाता जगत साउदले तयार पार्नुभएको एक रिपोर्ट। अब बाँकी समाचार। पतञ्जलि योग समिति र महिला पतञ्जलि योग समिति डडेलधुराको संयुक्त आयोजनामा निशुल्क कपडा बैंकको स्थापना गरिएको छ। चिसोको मौसमलाई मध्यनजर गरेर पतञ्जलि योग समिति डडेलधुराले आर्थिक अभावका कारण कपडा किन्न नसकेर कठाङ्ग्रिदो चिसोको सामना गरिरहेका डडेलधुरेली नागरिकहरूका लागि निशुल्क कपडा वितरण गर्ने उद्देश्यले कपडा बैंक स्थापना गरेको हो। अमरगढी नगरपालिकाका नगर प्रमुख दिल्लीराज जोशीले एक औपचारिक कार्यक्रमका बीच आज पतञ्जलि योग समिति डडेलधुराको प्रशिक्षण हलमा राखिएको कपडा बैंकको उद्घाटन गर्नुभएको हो। चिसोको मौसमको प्रतिकूलतालाई मध्यनजर गरेर निशुल्क कपडा वितरण गर्ने कार्यको प्रशंसा गर्दै यस्तो कार्यमा आफ्नो पनि सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। मानवले मानवताको पीड़ा महसुस गर्ने गरी काम गर्दा आनन्द हुने बताउनुहुँदै नगर प्रमुख जोशीले चिसो मौसममा स्वास्थ्यलाई ध्यानमा राखेर न्यानो कपडा लगाउन हुन समेत नागरिकवासीलाई आग्रह गर्नुभयो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका माननीय सदस्य सरस्वती खड्का, प्रमुख जिल्ला अधिकारी अञ्जन प्रसाद नेउपाने, पतञ्जलि योग समितिका सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष योग प्रशिक्षक गोविन्द खडायत लगायतका योग प्रशिक्षकहरूको उल्लेख्य सहभागिता रहेको थियो। पतञ्जलि योग समितिसँग आबद्ध रहेकाले कपडा बैंकमा समितिसँग आबद्ध रहेकाहरूले कपडा बैंकमा कपडा दिएर सहयोग गरिरहेका छन्। बाजुराको बुढीगंगा नगरपालिकाले आफ्नै लगानीमा ग्रामीण सडक कालोपत्रे गर्ने भएको छ। पालिकामा नयाँ नेतृत्व आए लगत्तै गरेको निर्णयलाई कार्यान्वयन गर्दै बुढीगंगाले दुईवटा सडकलाई तत्कालै आफ्नो लगानीमा कालोपत्रे गर्न लागेको हो। बाजुराको मुख्य सापे मार्तडी राजमार्गबाट वडा कार्यालय जोड्ने सडकलाई कालोपत्रे गर्न लागि नगर प्रमुख रामबहादुर बानियाले बताउनुभयो। दुवै सडक कालोपत्रे कार्यको हिजो एक कार्यक्रमका बीच नगर प्रमुख बानियाले औपचारिक रूपमा शिलान्यास गर्नुभएको छ। तीनवटा रणनैतिक सडकलाई कालोपत्रेका लागि निर्णय गरिएको भए पनि पहिलो चरणमा बेताल मान्नुदेखि त्रिशक्ति मावि हुँदै जुवापानीसम्म कालोपत्रे गरिने रुट तय गरिएको बुढीगंगा नगरपालिकाले जनाएको छ। दुवै सडकको कालोपत्रे गर्ने लम्बाई दूरी 5-5 किलोमिटर तय गरिएको छ। बैतडीमा 90,000 बाख्रालाई पीपीआर खोप लगाइने भएको छ। भेडा बाख्रामा लाग्ने पीपीआर रोगबाट बचाउन हरेक वर्ष पीपीआर खोप अभियान सञ्चालन गर्ने गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटन बैतडीका प्रमुख श्याम सिंह खड्काले बताउनुभयो। जिल्लाका 10वटै स्थानीय तहमा किसानहरूले पालेका बाख्राहरूमा पीपीआर खोप लगाइने उहाँले बताउनुभयो। आगामी माघ महिनामा बाख्राहरूमा पीपीआर खोप लगाउने तयारी भएको कार्यालय प्रमुख खड्काले बताउनुभयो। एकपटक लगाएको पीपीआर खोपले 3 वर्षसम्म काम गर्ने भए पनि हरेक वर्ष नयाँ बाख्रा उत्पादन हुने भएकाले प्रत्येक वर्ष खोप अभियान सञ्चालन हुँदै आएको छ।
कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा रहेको बेलडाँडी महिला साना किसान कृषि सहकारी संस्था लिमिटेडले आज आफ्नो 7औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष कमला रेग्मी जोशीको अध्यक्षतामा आयोजित साधारण सभामा उहाँले सहकारी संस्थाको वार्षिक प्रतिवेदन, नीति तथा कार्यक्रम र साधारण सभाका प्रस्तावहरू पेश गर्नुभएको थियो। त्यस्तै सहकारीका प्रबन्धक विमला कुमारी बडवालले आर्थिक प्रतिवेदन तथा लेखा समिति सदस्य देवकी जोशीले लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभाका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तारा लामा तामाङले सहकारीमा आबद्ध सबैको सहकारीमा सहकारीले कारोबार गर्दा कुनै समस्या नआउने हुँदा सबै सदस्यहरूको भूमिका महत्वपूर्ण रहने सन्देश दिनुभयो। साधारण सभाबाट 15 बुँदे प्रस्तावहरू सर्वसम्मत पारित गरिएको अध्यक्ष कमला रेग्मी जोशीले जानकारी दिनुभएको छ। सुन्दै हुनुहुन्थ्यो प्रादेशिक समाचार पूरा भयो।